दर्शकवृन्द नमस्कार, स्वागत छ यहाँलाई गोप्य सूत्रमा। आज नेपालको अलपत्रकारिताको कुरा गरौँ। म किन अलपत्रकारिता भनिरहेको छु भने यो पत्रकारिताका नाउँमा नेपालमा जे भइराखेको छ त्यो अत्यन्तै खेदजनक छ र अत्यन्तै भ्रमित गर्ने खालको छ। आजकै दिनमा एउटा समाचार अत्यन्तै तपाईँको फिडमा कुदिराखेको होला, तपाईँले स्क्रोल गर्दाखेरि देखिराख्नु भएको होला। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले प्रयोग गर्दै आएको सरकारी सवारी सरकारलाई फिर्ता गरे। यो समाचार सुन्दै गर्दाखेरि तपाईँको मनमा पनि कतै प्रश्न उठेको हुनुपर्छ, फिर्ता गरेको भए प्रधानमन्त्री पद गएको यतिका समयसम्म चाहिँ किन घरमा थन्क्याएर राखेको? जब प्रहरी परिसरमा उनी गएका थिए पक्राउ परेर, त्यही सवारी प्रयोग किन गरेको? के उनले यो सवारी साधन चाहिँ स्वेच्छाले फिर्ता गरेका हुन् वा सरकारले उनीसँग त्यो सवारी साधन जबरजस्ती फिर्ता लिएको? प्रश्न तपाईँको मनमा पक्कै उठेको हुनुपर्छ। म अलपत्रकारिता भनेर यो भिडियो किन सुरु गरेँ भन्दाखेरि धेरै मेन स्ट्रिम मिडियाहरूले, अझ विशेष गरी 12 भाइभित्र पर्ने मिडियाहरूले चाहिँ के समाचार लेखिरहेका छन् भने केपी शर्मा ओलीले प्रयोग गर्दै आएको सरकारी सवारी साधन सरकारलाई फिर्ता गरे भनेर लेखेका छन्। त्यो हेडलाइनले के जनाउँछ भने केपी शर्मा ओलीले स्वेच्छाले नै त्यो सवारी साधन सरकारमा फिर्ता गरेका हुन् भन्ने चाहिँ हेडलाइन मार्फत जनताले त्यो भ्रममा पर्न सक्छन्। त्यो भ्रममा पार्न सकिन्छ कि भनेर चाहिँ त्यो हेडलाइन बनाएर विभिन्न मिडियाहरूले समाचारहरू सम्प्रेषण गरिरहेका छन्। तर वास्तवमा चाहिँ के हो भन्नुहुन्छ भने केपी शर्मा ओलीले त्यो सवारी साधन जुन उनले प्रयोग गरिराखेका थिए, उनले त्यो स्वेच्छाले फिर्ता गरेका होइनन्। यसको लागि सरकारले अध्यादेश नै ल्याएर भिआइपीका नाउँमा जसरी राज्यका सम्पत्तिहरू चाहिँ दुरुपयोग भइराखेको थियो त्यसलाई चाहिँ नियमन गर्ने र त्यसलाई नियन्त्रण गर्ने ऐन नै संशोधन गरेर केपी ओलीसँग चाहिँ त्यो सवारी साधन जबरजस्ती फिर्ता लिएको, खोसिएको हो वास्तवमा चाहिँ। तर समाचारहरूले मानिसमा भ्रम चाहिँ सिर्जना गरिरहेका छन् कि केपी शर्मा ओलीले चाहिँ आफैले स्वेच्छाले यो सवारी साधन चाहिँ फिर्ता गरेका हुन् भनेर। यदि फिर्ता गर्ने भए उनले राजीनामा दिएको भोलिपल्ट नै फिर्ता गर्थे अथवा चाहिँ बालुवाटारबाट त्यो सवारी साधन घरमा लाँदै लाँदैनथे, बालुवाटारमै हुनुपर्थ्यो, त्यो त सरकारी सवारी साधन हो। उनी प्रधानमन्त्री रहँदाखेरि प्रयोग गरिराखेको सरकारी सवारी साधन बालुवाटारदेखि चाहिँ सिंहदरबारभन्दा बाहिर कसरी पुग्छ? राज्यको स्रोत साधन र सम्पत्तिमाथि हिजोको सत्ताले कसरी दोहन गरिराखेको थियो भन्ने एउटा यो उदाहरण हो, यो उदाहरण बन्नुपर्ने हो। र बालेन सरकार आइसकिसके पछाडि त्यसरी दोहन भइराखेका सम्पत्तिहरूको खोजी कार्य चाहिँ तीव्र गरिराखेको र राज्यको नियन्त्रणमा ल्याउने काम गरिराखेको विषयमा बालेन सरकारलाई धन्यवाद भन्नुपर्ने हो। तर त्यसो गरिँदैन। गरिन्छ के भन्दाखेरि केपी शर्मा ओलीले आफूले प्रयोग गर्दै गरेको सवारी साधन चाहिँ सरकारलाई बुझाए, फिर्ता दिए। मानौ कि केपी शर्मा ओलीले राज्यको धागो पनि चलाउँदैनन्, राज्यको धागो पनि उनले अपचलन गरेका छैनन् भन्ने ढङ्गबाट त्यो पार्नका लागि चाहिँ समाचारहरू लेखिन्छन् दर्शक महानुभावहरू। अनि त्यस पछाडि गएर हामी पढ्नेहरू पनि धेरै चाहिँ के गरिदिन्छौँ भन्दाखेरि त्यही कुरालाई विश्वास गरिदिन्छौँ। आज मैले मेन स्ट्रिम मिडियाको धेरै चाहिँ फिडहरू चाहिँ चाहारेँ। त्यो धेरै फिडहरू विशेष गरी नेपालमा हेरिने र मुख्य मुख्य समाचारहरू चाहिँ त्यसबाट हामी विश्वास गरिराखेका हुन्छौँ। एउटा समाजमा सामाजिक धारणा बनाइराखेको हुन्छ ती समाचारहरूले। ती चाहिँ मेन स्ट्रिम भनिएका मिडियाहरूको चाहिँ फिडहरू निहाल्दाखेरि अथवा हेर्दाखेरि अहिले त सामाजिक सञ्जाल पनि छ उनीहरूको, होइन, चाहिँ वेबसाइट पनि छ, युट्युब पनि छ, फेसबुक पनि छ, देखि लिएर विभिन्न प्लेटफर्महरू छ, उनीहरू त्यहाँ उपलब्ध छन्। त्यहाँ हेर्दै गर्दाखेरि यो सबैले चाहिँ सल्लाह नै गरेर लेखे जसरी सबैले एउटै टाइपको अलिकति चाहिँ शब्द फरक पारेर आशय एकै दिने गरेर चाहिँ हेडलाइनहरू सार्वजनिक गरेका छन् केपी शर्मा ओलीले सवारी साधन फिर्ता गरेको सन्दर्भमा। वास्तवमा भन्ने हो भने केपी शर्मा ओली पूर्व प्रधानमन्त्री हुन्। पूर्व प्रधानमन्त्रीका हैसियतमा उनले विशिष्ट सेवा सुविधा राज्यबाट लिइराखेका थिए र त्यो केपी शर्मा ओलीले मात्रै होइन, यो राज्यका पूर्व भिआइपीहरूले चाहिँ त्यसरी नै राज्यको सम्पत्ति लुटिराखेको परिस्थितिमा चाहिँ बालेन सरकारले एकमुष्ट रूपमा कानुन नै संशोधन गरेर सबैसँग त्यो सुविधाहरू खोसेको हो। खासमा चाहिँ कतिपय दलगत आस्था भएका कर्मचारीहरूले सरकारी गाडीहरू प्रयोग गरिराखेको थियो। 600 भन्दा बढी गाडीहरू चाहिँ केही दिन अगाडि खोसियो, चाबी खोसियो भनेर त्यो समाचार पनि तपाईँले हेर्नु भएको थियो होला, सुन्नु भएको थियो होला, होइन, पढ्नु भएको थियो होला। त्यो सँगसँगै पूर्व विशिष्टहरूले चाहिँ, विशिष्ट व्यक्तिहरूले जो चाहिँ हिजो राज्यको कुनै संयन्त्रमा, कुनै निकायमा पुगेर चाहिँ राज्यको सुविधा उपभोग गरिराखेका थिए, उनीहरूले त्यो फिर्ता नगरिराखेको परिस्थितिमा चाहिँ त्यो फिर्ता कसरी गराउने भन्दाखेरि कानुन नै संशोधन गरेर त्यो फिर्ता गराउनुपर्छ भनेर चाहिँ बालेन सरकारले अध्यादेश ल्याएको थियो। तपाईँलाई थाहा छ, 8वटा अध्यादेश बालेन सरकारको चाहिँ स्वीकृत भइसकेको छ, जारी भइसकेको छ, जसले गर्दाखेरि सयौं कानुनहरूमा चाहिँ परिवर्तन, सयौं ऐनहरूमा परिवर्तन, सयौं नियमावलीहरूमा परिवर्तन भएको छ त्यो 8वटा अध्यादेशले गर्दाखेरि। र यो अध्यादेशकै कारणले गर्दाखेरि चाहिँ केपी शर्मा ओलीले अब त्यो सवारी साधन उपभोग गर्न नसक्ने गरिकन चाहिँ कानुनहरू संशोधन भएका छन्, नपाउने गरिकन कानुनहरू संशोधन भएका छन्, जस कारणले बाध्य भएर उनले सवारी साधन फिर्ता गर्नु परेको हो। भोलि पुलिस गएर जफत गरेर ल्याउनु भन्दा चाहिँ कम्तीमा चाहिँ बुझाइदिँदाखेरि अब यो आफूले प्रयोग गर्न नपाउने, उपभोग गर्न नपाउने सुविधा चाहिँ जबरजस्ती घरमा राखिराख्नुभन्दा चाहिँ बुझाइदिनुपर्छ भन्ने ढङ्गले उहाँले पनि सोच्नुभयो होला। त्यो ढङ्गले चाहिँ उहाँले त्यो फिर्ता गर्नुभएको, वास्तवमा उहाँले खुसी भएर, खुसी मनले चाहिँ होइन त्यो फिर्ता गरेको परिस्थिति होइन, तर समाचारहरूले चाहिँ उहाँले खुसी भएर नै फिर्ता गरेको हो भन्ने ढङ्गबाट चाहिँ प्रस्तुत गर्दै गर्दाखेरि जनमानसमा चाहिँ भ्रम परेको छ। त्यो भ्रम म चिर्न चाहन्छु यो भिडियो मार्फत कि केपी शर्मा ओलीले यो देशको सम्पत्ति अहिलेसम्म दुरुपयोग गरिराखेका थिए र त्यो दुरुपयोग गरेकोलाई नियन्त्रण गर्नका लागि सरकारले ऐन संशोधन गरेर उनीसँग त्यो सवारी साधन फिर्ता लिएको हो, उनीसँग त्यो सवारी साधन खोसेको हो। त्यो सवारी साधन मात्रै होइन, उनका जति पनि अनावश्यक सुरक्षाहरू थिए होइन, सुरक्षा दस्ता, त्यो पनि 15-15 जनाका दरले चाहिँ पूर्व प्रधानमन्त्रीहरूबाट, माधव कुमार नेपालबाट पनि खोसिएको छ, प्रचण्डबाट पनि खोसिएको छ र केपी शर्मा ओलीबाट पनि खोसिएको छ। बालेन सरकारले यो काम गरिराखेको छ। बालेन सरकार के गर्न खोजिराखेको छ भन्दाखेरि योगदानमा आधारित सेवा सुविधा मात्रै उपभोग गर्नुपर्छ र अनावश्यक भिआइपीपन देखाउनका लागि चाहिँ राज्यको स्रोत साधन र सम्पत्तिमाथि चाहिँ त्यसरी दोहन गर्न पाइँदैन भनेर बालेन सरकार अगाडि बढिराखेको छ। बालेन सरकारले यो छोटो समयमा जति काम गरिराखेको छ त्यो कामले को आधारमा हामी भन्न सक्छौँ कि यो सरकार कम्तीमा पनि देशको सम्पत्ति संरक्षणका लागि चाहिँ कटिबद्ध भएर लागिराखेको छ। किन भन्नुहुन्छ भने अतिक्रमित जग्गाहरूको विषय, काठमाडौँमा यत्र यत्र ठुल्ठुला महलहरू सुकुम्बासी बस्तीभित्र कुनै पनि कागजात बिना रहेछन् भन्ने कुराको जानकारी तपाईँलाई अहिले बालेन शाहले सुकुम्बासी बस्तीहरू भत्काउन थालेपछि मात्रै थाहा भयो। मलाई पनि त्यो सुकुम्बासी बस्तीमा यत्र यत्र महलहरू पनि हुन सक्छन् भन्ने कुरो थाहा थिएन, यसरी सरकारी जग्गा लुटिएको छ भन्ने कुरो थाहा थिएन, तर सत्तामा हुने र सरकारमा हुनेहरूलाई सबै कुरा थाहा थियो। तर पनि विगतका सरकारहरूले यसलाई नियमन गर्न, यसलाई नियन्त्रण गर्नतर्फ चासो दिएनन्, बरु त्यसैलाई भोट ब्याङ्कका रूपमा चाहिँ उपभोग गरिराखे र त्यहाँ चाहिँ आफ्ना कार्यकर्ताहरूलाई सुकुम्बासीका नाममा हुकुमबासी बनाएर स्थापित गर्ने काम चाहिँ विगतका सरकारहरूले, भ्रष्ट सरकारहरूले गरिराखे। जस कारणले गर्दाखेरि बालेन शाहले अहिले डोजर चलाउनु पर्यो। डोजर चलाउँदै गर्दाखेरि सबैभन्दा बढी सडकमा उफ्रिएको चाहिँ तिनै दलका कार्यकर्ताहरू छन्। वास्तविक सुकुम्बासीहरू अहिले होल्डिङ सेन्टरमा छन्, उनीहरू खुसी नै भइराखेका छन् र उनीहरूलाई चाहिँ स्थायी वासस्थानको व्यवस्था गरेर सरकारले व्यवस्थित गर्ने भन्ने कुरा गरिराखेको छ। तसर्थ पनि बालेन सरकारले गरिराखेको यो काम सुरु सुरुमा हेर्दाखेरि ड्याङ ड्याङ घरहरू भत्काइराखेको देख्दाखेरि चाहिँ अलिकति अमानवीय हो कि भन्ने लागे पनि बालेन सरकारले जे गरिराखेको छ त्यो चाहिँ सुकुम्बासीहरूको, वास्तविक सुकुम्बासीहरूको हकमा गरिराखेको छ। अब हुकुमबासीहरूको सवालमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि यिनीहरूको घर भत्काएर मात्रै पुग्दैन, यिनीहरूलाई राज्यको सम्पत्ति अहिलेसम्म दोहन गरेको, लुटेको कारणले गर्दाखेरि यिनीहरूमाथि चाहिँ कानुनी कारबाही हुन आवश्यक छ। बालेन सरकारको त्यो तयारी पनि होला, मैले जहाँसम्म बुझेको छु। बालेनले त्यसै छोड्नेवाला त छैन। किन छोड्नेवाला छैन भन्दाखेरि यो पहिलो चरणमा सुकुम्बासीको बस्ती हटाउने पहिलो चरण हो। त्यस पछाडि दोस्रो चरण भनेको यसको आइडेन्टिफाई गर्ने हो, को चाहिँ वास्तविक सुकुम्बासी हो भनेर आइडेन्टिफाई गर्ने हो। तेस्रो चरण भनेको त्यो आइडेन्टिफाई भएको वास्तविक सुकुम्बासीहरूलाई चाहिँ होइन, पहिचानमा आएका वास्तविक सुकुम्बासीहरूलाई व्यवस्थित गर्ने हो। र चौथो चरण भनेको चाहिँ तेस्रै चरणभित्रको अर्को चरण चाहिँ वास्तविक सुकुम्बासीलाई व्यवस्थित गर्ने। अब चौथो चरण भन्दा पनि भयो, चौथो चरणमा चाहिँ जसले अवास्तविक सुकुम्बासी जो चाहिँ हुकुमबासी भएर चाहिँ सुकुम्बासी बस्तीको जमिन कब्जा गरेर राज्यको सम्पत्ति कब्जा गरेर बसेका थिए उनीहरूमाथि चाहिँ कानुनी कारबाही गर्ने हो। रवि लामिछानेले नयाँ वर्षको दिन नै भनेका थिए, यो खिल निकाल्ने वर्ष हो, दुख छ तर सहन सक्ने शक्ति चाहिँ मिलोस् है, यो दुखाइ सहन सकियो भने मात्रै देश बन्छ भनेर उनले भनेका थिए। त्यो भन्नुको पछाडिको कारण छ, यो देशमा यति धेरै व्यथिति, यति धेरै चाहिँ विकृति, यति धेरै राज्यमाथि लुट, यति धेरै चाहिँ चरम लापरवाही विगतका सरकारहरूले गरे, जस कारणले गर्दाखेरि बालेन शाह अहिले तानाशाही जस्तो देखिएर भए पनि यसलाई सुधार्नतर्फ लागि परिरहेका छन्। उनलाई न भोटको चिन्ता छ, न उनलाई चाहिँ अरू कुनै कुराको डर छ। उनी के गरिराखेका छन् भन्दाखेरि विधि र विधान अनुसार सबै कुरो चल्नुपर्छ भन्ने ढङ्गबाट चाहिँ सोचिराखेका छन्, त्यो ढङ्गबाट काम गरिराखेका छन्। त्यस कारणले गर्दाखेरि बालेन शाहलाई अहिले हामीले समर्थन गर्न सक्यौँ, साथ दिन सक्यौँ भने यो देश पक्कै पनि हामीले चाहे जस्तै बन्नेछ। हामीले यो देशमा धेरै ठुलो सपना देखेका छैनौँ, साना साना सपनाहरू छन्। ती सपनाहरू बालेन शाहले पुरा गर्नेछन्, नेपाली जनताको जीवनमा खुसियाली ल्याउनेछन्, समृद्धि ल्याउनेछन्, आर्थिक रूपमा देशलाई चाहिँ सबल बनाउनेछन् र त्यसको लागि चाहिँ हामीले बालेन शाहलाई निर्विकल्प रूपमा चाहिँ यतिखेर समर्थन गर्न जरुरी छ। यदि बालेन शाह असफल भयो भने के हुन्छ यो देशमा भनेर क्युरियोसिटी हुनसक्छ तपाईँको मनमा, जिज्ञासा हुनसक्छ तपाईँको मनमा। बालेन शाह सफल भयो भने त के के हुन्छन् भनेर मैले भनिसकेँ, हाम्रो सबै कुरा चाहिँ नेपालमा हामीले चाहे जस्तो हुन्छ। तर बालेन शाह असफल भयो भने वैकल्पिक राजनीतिको च्याप्टर नै क्लोज हुन्छ नेपालमा, हैन? बालेन शाह त एउटा वैकल्पिक राजनीतिको रूपमा उदाएका हुन् नि त। जस्तै एमाले, काङ्ग्रेस, माओवादीले हिजो मिलिमिली जुन म्युजिकल चेयरका आधारमा चाहिँ सत्ता चाहिँ भागबन्डा गरेर चलाउँथे, त्यो प्रवृत्तिलाई पूर्ण रूपमा नष्ट गरेर, त्यो प्रवृत्तिलाई पूर्ण रूपमा ध्वंस गरेर बालेन शाह उदाएका हुन् एउटा वैकल्पिक शक्तिका रूपमा र जनताले अपेक्षा गरे भन्दा बढी मत रासोपालाई दिएर बालेन शाहलाई प्रधानमन्त्री बनाएका हुन्। उनी दुई तिहाई हाराहारी बहुमतको शक्तिशाली प्रधानमन्त्रीका रूपमा नेपालको इतिहासमा सबैभन्दा कान्छो प्रधानमन्त्रीका रूपमा अहिले विराजमान छन् र उनले गरेको कामको स्पिडलाई हेर्ने हो भने उनले यो देशलाई 5 वर्षभित्र नै, आफ्नो कार्यकालभित्र नै एउटा उचाइमा पुर्याउने लक्ष्य लिएर काम गरिरहेका छन्। उनी दिन रात नभनिकन काम गरिरहेका छन्। बालुवाटारमा भेटघाट बन्द छ। हिजोको चाहिँ बालुवाटारमा रातारात बैठक हुन्थ्यो, व्यापारीको घरमा बैठक हुन्थ्यो, सत्ता ढाल्ने खेल हुन्थ्यो, त्यो टोटल्ली अन्त्य भएको छ। राजदूतहरूले चाहँदाखेरि बालेनलाई भेट्न पाइराखेका छैनन्। विदेशका चाहिँ ठुला ठुला राष्ट्रका शक्ति राष्ट्रहरूका चाहिँ कूटनीतिकहरू आउँदाखेरि उनीहरूले भेट पाइराखेका छैनन्। बालेन शाह के भनिराखेका छन् भन्दाखेरि विदेशीहरूको काम होइन, चाहिँ अन्य देशहरूको सम्बन्ध भनेको परराष्ट्र मन्त्रालयसँग हुन्छ, परराष्ट्र मन्त्री मार्फत नै तपाईँहरूको कुरा राख्नुहोस्, प्रधानमन्त्रीलाई भेट्नुपर्ने कुनै काम छैन उनी भनिराखेका छन्। त्यस कारणले गर्दाखेरि बालेन शाह यसरी अगाडि बढिराखेको परिस्थितिमा तपाईँ हामीले अलिकति समर्थन गर्न सक्यौँ, अलिकति सहन सक्यौँ भने कहीँ आफ्नो आफन्त परेको हुनसक्छ होइन, कहीँ आफ्नो चाहिँ आफ्नै चाहिँ समस्या परेको हुनसक्छ सरकारको कामको कारणले गर्दाखेरि, तर पनि त्यो समस्यालाई क्षणिक सम्झिएर हामीले यसलाई सहन सक्यौँ। रवि लामिछानेले भने चाहिँ त्यो खिल निकाल्दाखेरिको दुखाइलाई सहन सक्यौँ भने पक्कै पनि हाम्रो आगामी चाहिँ पिँढीको भविष्य, आगामी सन्ततिको भविष्य चाहिँ यही देशमा सुरक्षित हुनेछ। म यति अनुरोध गर्न चाहन्छु यो भिडियोबाट। फेरि भोलि अन्य विषयमा तपाईँसँग डिस्कस गर्नका लागि उपस्थित हुनेछु। अहिले चाहिँ बिदा हुन्छु। नमस्कार।